मौलिक हक नेपालको संविधानले नै, नेपालको संविधान 2072 ले यसलाई मौलिक हकको रूपमा स्वीकृत गरेको छ र यसको कार्यान्वयन गर्ने दायित्व भनेको चाहिँ तीनवटा सरकारको चाहिँ पर्छ भनेर हाम्रो नेपालको संविधानले तीनवटा सरकारको साझा दायित्व भनेर चाहिँ 15वटा दायित्व मध्ये स्वास्थ्य पनि एउटा हो भनेर चाहिँ गरेको छ। त्यसकारण स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ तपाईँको स्वास्थ्य उपचार गर्ने कुरा, स्वास्थ्यमा चाहिँ को चाहिँ कार्यान्वयन गर्ने दायित्व चाहिँ तीनवटा सरकारको भनिसकेपछि हामीले पनि अथवा हाम्रो यो अस्पताल पनि यो प्रदेश सरकार अन्तर्गत पर्ने भएको कारणले यो यसले सेवा दिने कुरामा अस्पतालमा चाहिँ तपाईँको चाहिँ जनतालाई प्रत्यक्ष रूपमा पहुँच पुर्याउने कुरामा, सेवा दिने कुरामा चाहिँ हाम्रो अस्पताल रहेको छ। म धेरै कुरा राख्न चाहन्न। सबैभन्दा पहिला चाहिँ यो हामीले नियमित भेटघाटको रूपमा राख्नु पर्थ्यो। एउटा प्रशासनिक काम एउटा कुरा, अर्को व्यवस्थापन पाटोबाट थियो। हामीले चाहिँ अलिक धेरै नै एकैचोटि गरेर गरौँ कि भन्ने कुरा भएको थियो। फेरि होइन, यो आर्थिक वर्ष पनि सकिन लाग्यो, हाम्रो कार्यक्रम पनि हुन्छ, त्यसलाई पनि अब हामीले चौपटी भूमि प्रचार प्रसार गर्ने, के गर्नु अन्तर्क्रिया गर्ने, आगामी दिन के गर्दा थप ठिक हुन्छ, कार्यान्वयन पाटो कस्तो रह्यो भनेर एउटा थर्ड पर्सनको रूपमा र पनि चाहिँ अब तपाईँहरू चाहिँ यो तपाईँको अङ्ग हो, तैपनि एउटा चाहिँ जर्नलको रूपमा, प्रेसर चाहिँ रूपमा चाहिँ तपाईँहरू राख्न सकिन्छ भनेर हामीले राखेको हो। त्यसकारण अब अहिले हाम्रो अस्पतालको जनरल तपाईँको चाहिँ रिपोर्टको रूपमा उहाँले राख्न सक्नुभएको छ। हाम्रो अस्पतालको चाहिँ बारेमा हाम्रो सेवाहरू के के छन्, अहिले हामीले के के हामीसँग च्यालेन्जेस इस्युहरू छ, हामी के के कुरा काम गर्नुपर्छ रेकमेन्ड गर्ने, हामीसँग चाहिँ कति छ, यो हाम्रो चाहिँ प्रशासनिक संरचना, हाम्रो तपाईँ सेवाको बारेमा धेरै कुरा राख्न सक्नुभएको छ हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टले। अब मैले कुरा चाहिँ धेरै नराखिकन यो के मात्र हो भने अस्पताल चाहिँ 2058 सालमा साउन 5 गते एसडिसिएससँग सम्झौता भयो, तत्कालीन सङ्घ सरकार र एसडिसिएस बिचमा। त्यसबाट चाहिँ करिब करिब अहिलेसम्म आउँदाखेरि बिचमा 77 7 27 गते गण्डकी प्रदेश सरकारसँग नै सम्बन्धित हुँदा अहिलेसम्म करिब करिब 22 वर्षसम्म एसडिसिएस संस्थाले लिड गरे तापनि सामुदायिक रूपमा एसडिसिएस सामुदायिक अस्पतालका रूपमा डेभलप भएको थियो। हाल अहिले चाहिँ अस्पताल चाहिँ सरकारबाट टेक ओभर गरेको करिब करिब हामीले यो कार्तिक 3 गतेबाट लिएको करिब 6 महिना क्रस भएको छ। यो बिचमा हामीले चाहिँ गरेको उपलब्धिहरू, हाम्रा समस्याहरू र आगामी दिनमा हामीले गर्ने कामहरू के के हुन् भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ एउटा खालको सपना हुनुपर्छ, एउटा खालको योजना चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा लागिरहेको छौँ। त्यसका लागि एउटा खालको मेकानिजम बनाइरहेको छ। सबैभन्दा पहिले चाहिँ हामी इन्टरनल म्यानेजमेन्ट गर्ने पाटो बढी कारण बढी व्यस्त भएको कारणले त्यो पाटो गरेको थिएन। अनि अब करिब करिब इन्टरनल म्यानेजमेन्ट गर्ने पाटो चाहिँ हामीले सकिसकेको छ। तपाईँहरूलाई हामी सबैलाई थाहा छ, इनिसियल फेजमा सुरुको चरण र अहिलेको चरणमा ऱ्यापिडली भन्दिनँ, रेडिकली चेन्ज भन्दैन, केही चाहिँ क्रमगत हिसाबले कम्पेरिटिभली केही प्रगति भएको छ भन्ने कुरा मेरो चाहिँ एउटा बुझाइ। त्यसमा चाहिँ फेरि थप तपाईँहरूले कति चाहिँ उपलब्धि भयो, कति भएन के भन्ने कुरा चाहिँ तपाईँको कुरा हो, तपाईँहरूले एउटा एनालाइसिस गर्ने कुरा हो। त्यसकारण अब तपाईँलाई म थोरै के मात्र भन्न चाहन्छु भने हामीले गरेका उपलब्धिहरू के हुन् त भन्ने कुरामा चाहिँ अब धेरै जसो डाक्टर रमेशले भनिसक्नु भएको छ। सबैभन्दा ठुलो च्यालेन्जेस चाहिँ के थियो भन्दाखेरि हामीलाई त्यो अस्थायी दरबन्दीमा जो जो छन् चाहिँ पुरानो साबित चाहिँ सेवामा के अरे एसडिसिएसले चाहिँ छोडेर गर्दा अथवा एसडिसिएस गइसकेपछि बाँकी रहेको कर्मचारीहरूलाई तपाईँको चाहिँ कसरी एडजस्ट गराउने र अस्थायी दरबन्दी क्रिएट गरेर त्यसलाई कसरी इन्क्लुड गराउने भन्ने कुरा चाहिँ ठुलो च्यालेन्ज थियो। विशेषज्ञ सेवा तब थाहा छ, हाम्रो आउने बित्तिकै धेरै जसो हाम्रो चाहिँ विशेषज्ञ टोयलेट थिए। हाम्रो डाक्टर चाहिँ डाक्टर पनि हुन्थ्यो, उहाँको स्कलरसिप बनाउँथ्यो, बाँकी बिस्तारै बिस्तारै सर्भ गरिसकेको थियो। त्यसलाई सेवा विस्तार गर्नु ठुलो चाहिँ हामीसँग च्यालेन्ज थियो, हामीले बिस्तारै उस गऱ्यौँ। त्यस्तै गरी तपाईँको चाहिँ हामीले यो डिजिटल एक्सरे, टोकन, डायलिसिस सेवा, एसबी, एलएमपी, सिजी 24 घन्टा इमर्जेन्सी सेवा, सङ्घ र प्रदेश सरकारको चाहिँ सुरु भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुरा होइन, सामाजिक सेवा इकाइ स्थापना गरेर तपाईँको चाहिँ यो गरिब विपन्न र ज्येष्ठ नागरिक छ, दक्षिण वर्गहरूलाई चाहिँ तपाईँको सेवा दिने कुरा, अनि त्यसको ल्याबको भवन निर्माण गर्ने र त्यसलाई चाहिँ अलि चाहिँ इक्विपमेन्टहरू अपग्रेड गर्ने कुरा होइन, प्यालिएटिभ केयरमा थप चाहिँ तपाईँको चाहिँ अब भनौँ विस्तार गर्ने कुरा, अनि वेबसाइट निर्माण गर्ने कुरा, अनि हस्पिटलमा चाहिँ हामीले अब यो अहिले चाहिँ अलिकति IT friendly हुनुपर्छ।
होइन, अब अरू संस्थामा एउटै यो हाम्रै संस्थाको नाममा भयो। त्यसो भएर अब मैले यसलाई 15 मिनटमा पनि कार्यक्रममा छु, पछि।
प्रत्यक्ष विदेशमा रहेको जो जति नै हाम्रा चाहिँ बुवा आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, यहाँ चाहिँ आफ्नो बिरामी कस्तो छ, के अवस्थामा छ भनेर कमसेकम प्रत्यक्ष रूपमा चाहिँ देख्न सकिने, वार्तालाप हुन सकिने र अलिकति मुड अफ हुने बेलामा एकचोटि चाहिँ के अरे रिफ्रेस गर्न सकिने, त्यसको स्टडीका लागि प्रयोग गर्न सकिने भनेर चाहिँ हामीले यो गरिरहेका थियौँ। त्यस्तै गरी अब यो हामीले औषधिजन्य जति नै चाहिँ सामग्रीहरूलाई त्यसलाई चाहिँ अपग्रेड गराउने कुरा, खरिद गर्ने कुरा, विस्तार गर्ने कुरा होइन, अनि त्यसपछि अरू चाहिँ अस्पतालको मेन्टेनेन्स गर्ने कुराहरू, अनि त्यसपछि सबैभन्दा ठुलो चाहिँ यो वेब बेसमा आएर टियामा पहिला चाहिँ हामी एउटा सामान्य सर्भर थियो, रेकर्ड गर्ने, अब चाहिँ हामी डिजिटलाइज हुन जाँदैछौँ। अब हामी टिकट पनि अनलाइनबाट हामी गर्छौँ, बिस्तारै पेपरलेस चाहिँ हामी चाहिँ बनाउँछौँ भनेर इएमआरको सुरु हुँदैछ। अब यो हामी चाहिँ अब गर्छौँ इत्यादि। यी चाहिँ हामीसँग ठुलो चाहिँ च्यालेन्जेस थियो। यो च्यालेन्जेसको बिचमा पनि हामीले यिनका चाहिँ करिब करिब 50% एबोभको देखि चाहिँ हामीले प्राप्त गरेका छौँ। अरू बाँकी चाहिँ हामीले चाहिँ गर्न नसकेको कामहरू छ, त्यो काम चाहिँ फेरि अहिले तत्काल चाहिँ भएको छैन, अब केही समयभित्र हुन्छ, कोही कोही क्रमगति हुन्छ, बिस्तारै हुन्छ। त्यहीमध्ये चाहिँ अब हामीले आगामी दिनमा चाहिँ प्रत्यक्ष अब गर्नुपर्ने काम एउटा महत्त्वपूर्ण काम चाहिँ के हो भने हामी अब अस्पतालमा चाहिँ पञ्चवर्ष अस्पताल लमजुङ अस्पताललाई चाहिँ कस्तो बनाउने, अब चाहिँ दिनमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ पञ्चवर्ष योजना अथवा 10 वर्ष योजना हामी बनाउँछौँ। त्यसको लागि विज्ञ संयुक्त टोलीसँग हामी बस्नेछौँ। अनि हामी हाम्रो संरक्षक, हाम्रो सल्लाहकार टोली नियुक्ति गर्न बाँकी छ, त्यो सल्लाहकार टोलीको बैठक बसिरहेका छौँ। हाम्रो संरक्षक पनि हुन्छ, सल्लाहकार हुन्छ। सल्लाहकार पनि हामी तपाईँको चाहिँ एउटा नीतिगत हिसाबले सल्लाह दिने विशेषज्ञ सहितको सल्लाहकार हुन्छ। यो संयुक्त टोलीसँग बस्छौँ, स्टेक होल्डरसँग बस्छौँ, तपाईँहरूसँग पनि बस्छौँ, पालिकाहरूसँग पनि बस्छौँ, यी सबैसँग बसेर र पञ्चवर्षीय वा 10 वर्ष योजना चाहिँ हामी बनाउँछौँ। अरू कुरा चाहिँ अब यो हामी बिल्डिङ सबैभन्दा हाम्रो च्यालेन्ज के छ भन्दाखेरि कतिपय जनशक्ति हुँदा हुँदा पनि र जनशक्ति म्यानेजमेन्ट गर्न सक्दा सक्दा पनि हामीसँग इन्फ्रास्ट्रक्चरले गर्दा यो पूर्वाधारले गर्दा के गर्न सकेन भन्दाखेरि हाम्रो सेवा एक्सटेन्ड गर्न सकेन, हामीले विस्तार गर्न सकेनौँ। त्यसमा लिमिटेड बजेट छ हामीसँग, त्यसले अब तपाईँको धेरै काम गर्न सक्दैन, त्यसको टिओआर एउटा हुन्छ, अख्तियार एउटा हुन्छ, अरू काम गर्दा बेर जाने सम्भावना हुन्छ। त्यसकारण हामीले बिल्डिङको चाहिँ कोसिस गरिरहेका छौँ। सम्भवतः अब यो चाँडै नै एउटा लेभलमा एउटा हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ, त्यो ढिलो चाँडो चाहिँ हामी गर्छौँ। सायद त्यो चाहिँ भवन चाहिँ त्यो बिल्डिङ चाहिँ हामीले 50 देखि 60 वर्ष पछाडि सबै हुने खालको बिल्डिङको एउटा खालको चाहिँ परिकल्पना गरेको छौँ। सम्भवतः कति हुन्छ थाहा छैन, जो एउटा प्रोसेसमा गएको छ। यो कुरा चाहिँ हाम्रो आगामी योजनाभित्र पनि यसलाई चाहिँ इन्क्लुड गरेको छ। त्यसै गरी त्यो बिल्डिङ सँगसँगै हामीले अस्पताललाई चाहिँ खालि चाहिँ उपचार मात्र गर्ने मात्र नभइकन बिस्तारै एउटा एकाडेमिक बनाउने, एउटा चाहिँ शैक्षिक रूपमा पनि विकास गर्ने, हामी ट्रेनिङ त गऱ्यौँ, सँगसँगै एउटा चाहिँ बिस्तारै टिचिङको रूपमा विस्तार गर्ने एउटा हामी हाम्रो सम्भावना कति हुन्छ। अब यो नर्सिङको लागि, त्यसपछि हाम्रो जति नै यहाँ छ प्यारामेडिक्सहरू छ, जस्तै यो यचए छ, अनि अन्य विभिन्न उहरू छ, फार्मेसीहरू छ, यी सबैको पढाइ एटलिस्ट हामीले यहाँ गर्न सक्यौँ भने हामीलाई चाहिँ के हुन्छ भने एउटा राम्रो हुन्छ। त्यसलाई एकाडेमिक हिसाबले विस्तार गर्ने भन्ने कुरा बिस्तारै बिस्तारै यसलाई चाहिँ रिजनलको रूपमा, प्रादेशिक रूपमा पनि एउटा चाहिँ युनिट हो है, एउटा हबको रूपमा डेभलप गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ हामीले सोचेका छौँ। त्यसलाई चाहिँ लागि चाहिँ अब सम्बन्धित टोलीसँग बसेर आज हाम्रो छलफल भइरहेको छ, निष्कर्ष पुगेर जस पोजिटिभ वेतिर गइरहेको छ। यो पनि हाम्रो मास्टरमा अथवा हाम्रो यो आगामी योजनाभित्र छ। यो अघि भनिसक्नु भएको छ राम्रो, ब्लड ब्याङ्कको चाहिँ एकदम समस्या छ। अहिले हाम्रो यो आर्थिक वर्षभित्र चाहिँ यो आर्थिक वर्षमा के थियो भने यो रेड क्रस सोसाइटीसँग चाहिँ मिलेर ब्लड ब्याङ्क स्थापना गर्ने भनिरहेको थियो। अहिले ब्लड ब्याङ्क हामीसँग छैन, तथापि ब्लडको समस्या छ। ब्लडको समस्या हुने बेला चाहिँ हामीले यहाँ चाहिँ अब तपाईँको चाहिँ यहाँकै क्लबहरू जस्तै प्रहरी सेना भयो, अनि यहाँको जति नै पहिला पहिला जस जसले चाहिँ दिइरहनु भएको छ ती टोलीसँग समन्वय गरेर तपाईँको चाहिँ अहिले चाहिँ कम्पेरिटिभली चाहिँ के गरिरहेको छ भनेदेखि तपाईँको सेवा दिइरहेको छ। त्यसलाई हामी पूर्ण भन्दैनौँ, तर यसलाई समाधान गर्नको लागि चाहिँ ब्लड ब्याङ्क आवश्यक पर्दो रहेछ। त्यो पनि इन्फ्रास्ट्रक्चरसँग जोड्दो रहेछ, कारण यो पनि हामीले गर्ने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ यो हामीले अब अघि भने प्यालिएटिभ केयरको चाहिँ अलि नयाँ अवधारणा त होइन यो वर्ल्डमा, तर नेपालमा चाहिँ अब यो दीर्घ रोगीहरू जो जो छन् ती दीर्घ रोगीहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ सरकारले भनौँ न एउटा चाहिँ चिकित्सकको चाहिँ निगरानीमा सेवा दिइरहेको कुरा चाहिँ अब हामीले चाहिँ ट्राई गरौँ कि भन्ने हिसाबले भएको छ। अहिले पालिका पालिकामा एउटा सुनिता प्रोजेक्ट भन्नेले चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम रहेको छ। ती सबैको ट्रिटमेन्ट गर्ने सेन्टरको रूपमा चाहिँ अस्पतालमा गर्ने कि भन्ने छ। तपाईँ हामी सबैलाई थाहा छ यो अस्पताल भन्ने चिज विचित्र होइन, मान्छे जन्मिन नै यहाँ आउँछ, मान्छे मर्नु नै यहाँ आउँछ अस्पताल। अब बाँकी त अब यसमा तपाईँको चाहिँ बिरामी हुने बेला सामान्य बिरामी हुन्छ, उपचार गर्नको लागि म स्वस्थ छु कि छैन भनेर टेस्ट गर्नको लागि आउने नि भए होइन। अब मान्छे अब घर जानु मिल्दैन, अब मान्छे घर नै मर्दैन। अब यस्तो अवस्थामा त्यति मात्र होइन, अब चाहिँ मान्छेहरू कस्तो बिजी भयो भने अब यो चाहिँ तपाईँको विशेष गरी यो डेभलपिङ कन्ट्रीतिर चाहिँ के हुँदो रहेछ, सबै मान्छे बिजी हुने। अब घरको ज्येष्ठ नागरिकहरू जो जो बिस्तारै बिस्तारै त्यत्रो दीर्घ रोगीहरूलाई कहाँ राख्ने भने त्यस्तै प्यालिएटिभ केयरमा चाहिँ सुसाइड गर्ने र राख्ने भन्ने रहेछ होइन। तर अब बिस्तारै हाम्रोमा सिनारी फरक हो, तर हाम्रो पनि मान्छे छैन, गाउँघरमा बुढाबुढी मात्रै छ, रोजगारी सिलसिलामा सबै मान्छे विदेश छ। अब तपाईँ हामी गाउँघरमा कोही मान्छे बिरामी भने यहाँबाट चाहिँ जानुपर्छ, गाउँमा कोही पनि छैन। यस्तो सन्दर्भमा नेपालमा यो चाहिँ एउटा खालको रिसर्चले एउटा के खालको डेफिनेसन गर्यो भने नेपालमा प्यालिएटिभ केयरको सम्भव छ। त्यो खालको रिसर्चले चाहिँ के आयो भने उहाँहरूले चाहिँ एउटा चाहिँ भनौँ न रिपोर्ट दिए। त्यसले गर्दाखेरि चाहिँ लमजुङभित्र पनि धेरै जसो गाउँले संस्कृति भएको छ, धेरै जसो मान्छेहरू विदेशमा छ र यहाँको बुढाबुढी र सँगसँगै तपाईँको खास गरी सबैभन्दा बढी चाहिँ तपाईँको यो दीर्घ रोगी लागेको मान्छेहरू कहाँ उपचार गर्ने, घरमा त कराइरहन्छ, आयो आयो भनिरहन्छ, त्यो खालको चाहिँ औषधि पनि चलाउँदैन। त्यसकारण प्रत्यक्ष निगरानी पनि गर्ने भन्ने हिसाबले यो प्यालिएटिभ केयरको कुरा भइरहेको छ। अब एउटा खालको ओरिएन्टेसन भएको छ, एमओयु भएको छ, बिस्तारै यसको चाहिँ हामी एउटा खालको चाहिँ सम्झौता गर्छौँ र गर्छौँ। त्यो कुरालाई चाहिँ अगाडि बढेको छ। यो प्रोग्राम चाहिँ लमजुङको पनि एकदम इफेक्टिभली चल्छ जस्तो लागेको छ। सम्भवतः यो अब हामी गर्छौँ भन्ने कुरा छ। यो अस्पतालको सही चाहिँ अपग्रेड गर्ने भन्ने छ होइन। अब हाम्रो अहिले 50 सयको बेड हो। अब यो चाहिँ यो किताबखानामा अहिले चाहिँ तपाईँको चाहिँ दर्ता गर्ने प्रक्रियामा छ। अब हामी 100 सयको बेडमा चाहिँ त्यो अपग्रेड गर्ने गण्डकी प्रदेश सरकारले एउटा खालको नीतिगत हिसाबले निर्णय गरेको छ। तर त्यसलाई चाहिँ कार्यक्रममै आउनका लागि चाहिँ यो आर्थिक वर्षले गर्न अब त्यो चाहिँ अलग कुरा हो। तर 100 सय बेड भनिसकेपछि त्यसको आफ्नो एउटा चाहिँ मापदण्ड छ, त्यसको आफ्नो पोर्टफोलियो छ, तीहरू चाहिँ मेन्टेन गर्नको लागि पनि त्यो खालको चाहिँ प्रभावित छ कि छैन भनेर चाहिँ त्यसको चाहिँ एनालाइज गरेर नै तपाईँको यो भएको छ। सम्भवतः अब यो हाम्रो अस्पताल चाहिँ 100 बेडमा अपग्रेड हुन्छ र हामी निकट भविष्यमा चाहिँ एउटा खालको चाहिँ यसलाई चाहिँ 100 बेड मात्रै होइन, यसलाई 200-300 बेडको रूपमा अपग्रेड हुने खालको बिल्डिङ बनाउन लागेको छौँ। त्यही अनुसारको चाहिँ हामी बेड थप्छौँ, त्यही अनुसारको माथिको कार्यक्रमहरू पनि हामी सञ्चालन गर्ने एउटा खालको लक्ष्य लिएको छौँ। यो पनि आगामी कार्यक्रममा रहेको छ। अनि यो हामीले चाहिँ यो आँखा अस्पताल, आँखाको उपचार भनिरहेको छ। यो आँखामा यो विचित्र रहेछ। हेर्नुहोस्, यो देशैभरि चाहिँ नेत्र ज्योति सङ्घ भन्ने चाहिँ एउटा ठुलो अभिभावकत्व चाहिँ एउटा कमिटी रहेछ। त्यहीभित्र तल चाहिँ उनीहरूले चाहिँ डिपार्ट डिपार्ट गरेर यो यो रिजन हेर्ने अथवा यो यो प्रदेश हेर्ने भनेर चाहिँ उनीहरूको रहेछ। यो साबिक चाहिँ सुदूरपश्चिम, कर्णाली र तपाईँको चाहिँ गण्डकी अनि त्यसको धौलागिरी पनि यो हिमालयन आँखा अस्पतालले चाहिँ लिँदो रहेछ, टेक्निकल सपोर्ट गर्दो रहेछ। र यिनीहरूले इन्टरनेसनल सपोर्ट भन्छ आइसिडिएस फाउन्डेसन भनेर यिनीहरूले गर्दो रहेछ। र बिस्तारै उनीहरूले के गर्दैछ र त्यो गभर्मेन्टले के नीति गरेको छ भने सरकारी गैर सरकारी निजी कोलाबोरेसन गरेर अस्पताल यो आँखालाई चाहिँ गर्नुपर्छ, यो अन्धोपनबाट हटाउनुपर्छ भन्ने खालको एउटा चाहिँ यो उद्देश्य लिएर आएको रहेछ। गण्डकी प्रदेश सरकारसँग पनि एउटा खालको कोलाबोरेसन गर्दैछ। त्यसो हुँदाखेरि लमजुङमा पनि अन्धोपन छ, धेरै मान्छे बुढाबुढी चाहिँ हुँदै गएको छ, बिस्तारै चाहिँ मोतीबिन्दुको समस्या छ, भर्खरै केटीकेटीलाई धेरै खालको चाहिँ यो आँखा सम्बन्धी रोग लाग्दैछ। त्यसो हुँदा अहिले चाहिँ सामान्य चाहिँ स्क्रिनिङ गर्ने अनि तपाईँको चाहिँ जति नै चाहिँ अपरेसन गर्नका लागि चाहिँ पठाउने काम गर्दछ। त्यसकारण लमजुङमा 3वटा केन्द्र रहेछ।
तीनवटा केन्द्रमध्ये चाहिँ योभन्दा पहिला चाहिँ यो आँखाको पनि एउटा सानो डिपार्टको रूपमा चाहिँ एउटा राखेको छ। अब हामी अब लमजुङभित्रमा नि अस्पताल यो आँखाको पनि अस्पतालको रूपमा डेभलप गर्ने भन्ने उद्देश्य रहेको छ। यो चाहिँ जनशक्तिको हिसाबले सबैभन्दा समस्या रहेछ। जनशक्तिको हिसाबले पनि गर्ने तरिकाले अब हाम्रो योजनाभित्र, आगामी योजनाभित्र आँखाको पनि अस्पतालको रूपमा डेभलप गर्ने भन्ने कुरा हो। अरू ठाउँहरूमा चाहिँ अस्पतालको रूपमा डेभलप गरिसकेको रहेछ, हाम्रो पनि गर्न खोजेको रहेछ। त्यसकारण हामीले आँखा अस्पताल हामी गर्छौँ, सबै मिलेर गर्ने भन्ने हिसाबले एउटा खालको चाहिँ सहमति भएको छ। अब त्यसलाई चाहिँ एउटा खालको चाहिँ प्रक्रियागत रूपमा चाहिँ मिलाएर हामी जाने र यसलाई आगामी दिनमा जाने भन्ने छ। त्यो आइसियु स्थापना गर्ने भन्ने कुरा चाहिँ हाम्रो छ। आइसियु राख्दैमा सबै कुरा भइहाल्ने, नराख्दैमा सबै कुरा हुने पनि होइन। आइसियु सँगसँगै धेरै कुरा जोडेको हुन्छ र आइसियुसँग त जोड्दा अर्को चिज जोड्दा, तर त्यो अनुसारको फेरि के चाहियो भने हामीसँग विशेषज्ञ पनि चाहियो। त्यसकारण तत्काल चाहिँ प्रारम्भिक रूपमा आइसियु सेटअप गर्न सकिन्छ कि भन्ने कुरा छ। त्यो चाहिँ हामी अब यो छिट्टै नै हुन्छ सायद, आगामी कार्यक्रम त हो, कुरा नभएपछि आगामी कार्यक्रम राख्नु पऱ्यो, तर आइसियु चाँडै नै गर्ने भन्ने हिसाब हो। त्यो चाहिँ हामीसँग के जनशक्ति छ, के बाँकी छ, त्यसकारण त्यसको लागि नै आवश्यक पर्ने जनशक्ति थप चाहिने भएको कारणले आइसियु चाँडै नै हामी चाहिँ स्थापना गर्छौँ भन्ने कुरा हो। अनि यो बाँकी अब यो हामीले अहिले सबैभन्दा ठुलो कुरा चाहिँ ल्याबको कुरा हुँदो रहेछ। डक्टरहरूलाई पनि इक्विपमेन्ट चाहियो, के कारणले यो चाहिँ यस्तो भएको भन्ने कुरा चाहिँ एउटा चाहिँ आधार त चाहियो नि त। त्यो मान्छेले यो रोग लाग्यो भन्ने कुरा चाहिँ हुनु पर्यो। त्यो एउटा त्यो डायग्नोसिस गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण नै ल्याब हो। त्यो ल्याब चाहिँ हामीले एक्सटेन्ड गर्दैछौँ, विस्तार गर्दैछौँ। अब कल्चरलले पनि हामीले अब चाहिँ गर्छौँ भन्ने कुरा छ। अब त्यसको सामानहरू अब आउँदैछ। अब हामीसँग यो बिल्डिङको आवश्यक छ, त्यो गर्दैछौँ। अनि हामी जिन एक्सपोर्ट भन्ने कुरा छ, सर भनिसक्नु भएको जिन एक्सपोर्ट पनि अब आउनु तयारी छ। धेरै चाहिँ तपाईँको रोगहरू हामी हाम्रै ल्याब मार्फत, हाम्रो ल्याब मार्फतै यसको चाहिँ निदान गर्छौँ हामी। यसको यो रोग छ है भनेर हामी के गर्छौँ भने त्यसबाट चाहिँ किटानी गर्छौँ। त्यस्तो खालको चाहिँ एउटा मेसिनहरू चाहिँ हामीले चाहिँ अलिकति विस्तार गर्दैछौँ। त्यसलाई त्यसको आएर यो इक्विपमेन्टहरू चाहिँ अपडेट गर्ने कुरा, अपग्रेड गर्ने कुरामा चाहिँ हामी छौँ। अब यहाँबाट मैले भनिहालेँ होइन, यहाँबाट अब एक हप्ताभित्र सबै हामीसँग हुन्छ। त्यो भइसकेपछि त्यो जति जस्तो सुकै डाटा पनि हामीसँग पाउँछ। अब बिस्तारै पेपरलेस बनाउने भन्ने कुरा छ, पेपरलेस सँगसँगै उस गर्ने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ यो हामीसँग नभएको कुरा हेर्ने बेलामा लामबहादुरमा देख्छौँ यहाँ हामीले एम्बुलेन्स, तर एम्बुलेन्स हाम्रो एउटा पनि छैन। नभएको कारणले एम्बुलेन्स हामीलाई सायद अर्को यो 8 वर्षपछि दुईवटा आउँछ हाम्रो एम्बुलेन्सले चाहिँ हामीले चाहिँ आगामी दिनमा पनि फेरि यो समितिले पनि निर्णय गरेको छ, यो एम्बुलेन्स र शवगृह, शव वाहन चाहिँ गर्ने र शवगृहको पनि स्तर उन्नति गर्ने भन्ने कुरा छ। सायद त्यसको पनि चाँडै नै हामी गर्छौँ भन्ने कुरा नै हो। अनि अर्को कुरा चाहिँ अब हाम्रो जग्गा कागजमा चाहिँ हाम्रो जग्गा यति छ भन्ने छ होइन, तर फिल्डमा कति छ हामीलाई थाहा छैन। हामीले चाहिँ यता जनस्वास्थ्य कार्यालयले पनि
कागजमा चाहिँ कति छ अहिले? कागजमा चाहिँ कति छ?
कागजमा करिब करिब 33 रोपनी समथिङ छ होइन, 7 रोपनी समथिङ यता तपाईँको चाहिँ अहिले स्वास्थ्यले चाहिँ युज गर्ने त्यो ठाउँमा छ अस्पतालको जग्गा हो। अरू चाहिँ यकिन कति हो हामीलाई थाहा छैन, हिजो के थियो थाहा छैन। 22 वर्षसम्म एसडिसी गरेको एसडिसीले आफ्नो एउटा टास्क थियो, त्यतिर जाने कुरा भएन। तथापि हामी आइसकेपछि अस्पतालको यकिन जग्गा कति हो त्यो पोइन्ट आउट गर्दैछौँ होइन। त्यस कारण जग्गाको वास्तविक यकिन कति गर्ने, यकिन कति हो भनेर हामीले गर्दैछौँ। र त्यसका आधारमा फेरि के हुन्छ भने हाम्रो बिल्डिङ कतिसम्म बनाउन मिल्ने, अस्पताल भनिसकेपछि अब त लमजुङ बेसी सहरमा सार्वजनिक जग्गै छैन। अब सार्वजनिक जग्गा नभइसकेपछि यसलाई चाहिँ सबै हिसाबले कम्फर्ट हुने खालको पछि पनि धेरै भनौँ आगामी चाहिँ हाम्रो पुस्ता सबैलाई चाहिँ यसलाई चाहिँ भनौँ न त्यो फ्रेन्डली चाहिँ बिल्डिङ बनाउने कुरा, त्यो सम्बन्धी चाहिँ तपाईँको चाहिँ एसिस हुने खालको चाहिँ यो चाहिँ हामीले हाम्रो जग्गाहरूको संरक्षण गर्नुपर्छ। अस्पतालमा रहेको जग्गाहरूको पनि वास्तविकता यकिन बुझ्नुपर्छ। त्यसका आधारमा चाहिँ हामीले बिल्डिङहरू निर्माण गर्नुपर्छ भन्ने कुरा छ। देखिसक्नु भएको छ, यता बिल्डिङ छैन भने अलिअलि छ, अब चाहिँ फेरि हामीलाई चाहिँ के छैन भने हामीसँग चाहिँ पर्याप्त चाहिँ कोठाहरू छैन, देखिरहनु भएको छ, सानो चाहिँ टहरहरू पनि छ। अब यो टहर तत्काल भत्काउँ तपाईँको सेवा काँडा दिने, यसरी भएको कारणले अब छिटै नै हामीले हाम्रो जग्गा बेहोर्नु गर्छौँ र काम गर्छौँ। अब यिनै कुरा चाहिँ हाम्रो आगामी दिनमा छ। बाँकी थप यो विशेषज्ञ टोलीसँग चाहिँ हामीले चाहिँ बसेर छलफल गर्नु जरुरी छ। कति कुरा हामीले बुझेको छैन। इन्टरनल हो भने इन्टरनल रूपमा चाहिँ म्यानेजमेन्ट टिमसँग बसेर खास गरी यो प्राविधिक टोलीसँग बस्ने कुरा छ भने बाँकी चाहिँ यो पोलिटिकल रूपमा अनि यो अलिकति सामाजिक व्यक्तित्वहरूसँग, एक्सपर्टिजहरूसँग बसेर चाहिँ फेरि आगामी योजना चाहिँ तर्जुमा गर्ने भन्ने चाहिँ योजना छ। अब यस भइसकेपछि चाहिँ हाम्रो राष्ट्रमा एउटा तहसम्म हाम्रो कार्यक्रममा लमजुङ जिल्लाको अस्पताल एउटा सेवाबाट चाहिँ अर्को सेवामा ट्रान्सफर है, एउटा चाहिँ एउटा एक्जिस्टिङ तपाईँको सर्भिसबाट त्यसलाई तपाईँको चाहिँ अलिक डेभलपिङ रूपमा चाहिँ सर्भिस दिइरहेको छ भन्ने खालको चाहिँ हाम्रो एउटा खालको सोचाइ, हामी त्यो परिणाममा पुऱ्याउँछौँ भन्ने हाम्रो एउटा ध्येय छ, उद्देश्य छ। सायद हाम्रो कार्यकालमा त्यो सम्भव हुन्छ जस्तो लागिरहेको छ। बिस्तारै हामीले त्यो खालको महसुस दिलाउन खोजिरहेको छौँ। ठ्याक्कै ठोस रूपमा धेरै कुरा नहुँदा पनि यो माइक्रो लेभलमा सूक्ष्म रूपमा चाहिँ धेरै कुरा चाहिँ भएको कुरा चाहिँ म तपाईँलाई जानकारी गराउँछु। बाँकी केही प्रश्नहरू, केही चाहिँ हामीसँग जोडेको कुरा, अस्पतालसँग जोडेको कुरा, कुनै चाहिँ तपाईँको चाहिँ यो के अरे प्रशासनिकसँग जोडेको कुरा केही छ भने तपाईँलाई म भन्न चाहन्छु। र बाँकी चाहिँ फेरि हामीसँग।